यहाँहरूलाई स्वागत छ। श्री गणेशाय नमः। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, हाम्रो एस्ट्रो दर्शन परिवार लगायत संसारका कुनामा बसेर हामीलाई हेर्नुहुने सबैको लागि म मेरो हृदयकोबाट नमन गर्न चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा कल्याण गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। आज मैले चाहिँ सिंह राशि 2024 अक्टोबर महिना अङ्ग्रेजी महिना अनुसारको मासिक राशिफल लिएर उपस्थित भएको छु। अक्टोबर महिनाभरि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, साथी आफन्त जनहरू, उच्च शिक्षा, हरेक क्षेत्रमा मानिसका आफ्ना आफ्ना पीडा, आफ्ना आफ्ना समस्या, हरेक क्षेत्रमा यो अक्टोबर महिना अङ्ग्रेजी महिना अनुसार विभिन्न चाडपर्वहरू पर्दैछन्। तपाईँलाई कस्तो प्रभाव रहनेछ र के के कुराको सामना गर्नुपर्ने हुन्छ, कस्तो समस्याको भोग गर्नुपर्ने हुन्छ, यसका बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँको लागि यो महिनाभरिमा धेरै ग्रहहरूका परिवर्तन छन्, कुनै ग्रहको शनि र गुरु वक्री हुनेछन् अक्टोबर महिनामा। यसै गरी राहु केतु कन्या राशि र तपाईँको लागि कन्या राशि र मीन राशिमा रहनेछन्। यसै गरी गुरु वृष राशिमा वक्री हुनुहुनेछ, शनि कुम्भ राशिमा वक्री रहेका छन्, मङ्गल कर्कट राशिमा प्रवेश गर्नेछन् र मिथुन राशि र कर्कट राशिमा गोचर गर्नेछन्। सूर्य तपाईँको पूर्ण रूपमा सिंह राशि र कन्या राशिमा प्रवेश गर्नेछन् र तुला राशिमा पूर्ण रूपमा कन्या राशि र तुला राशिमा प्रवेश गर्नेछन्। शुक्र तुला राशि र वृश्चिक राशिमा गोचर गर्नेछन्। यसै गरी विभिन्न ग्रहहरूको धेरै परिवर्तन छ। यस्तो परिवेश परिस्थितिमा हामीले ग्रहको राम्रो नराम्रो फलहरू भोग्नुपर्ने हुन्छ। यसको समग्रमा म सम्पूर्ण भविष्यवाणी तयार पारेर यहाँहरूको माझमा उपस्थित भएको छु। र यदि तपाईँले चिना टिप्पण कुण्डली देखाउनु पर्नेछ, विवाह व्रतबन्ध गर्नुपर्नेछ, तपाईँले कुनै नयाँ चिना बनाउनु पर्नेछ, चिना देखाउनु पर्नेछ, कसैको विवाह नभएर कार्य रोकिएका छन्, घरमा तपाईँको लागि कुनै वास्तु आदि सम्बन्धी जानकारी लिनु छ, देश विदेशको लागि कुनै जानकारी लिनु छ, या तपाईँले कुनै शुभ कार्यहरू माङ्गलिक कार्यहरू गर्दै हुनुहुन्छ, या कुनै नयाँ व्यापारको उद्घाटन गर्दै हुनुहुन्छ, या तपाईँले हरेक प्रकारको जानकारी लिन चाहनुहुन्छ भने हामीलाई 9840603325 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या तपाईँले हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। सिंह राशि हुने सम्पूर्ण जति पनि हाम्रो देश विदेशबाट हामीलाई जोडिनुभएका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरू, हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यो महिनामा सिंह राशिका व्यक्तिहरूलाई केही राम्रो परिणाम, केही अलिकति मध्य परिस्थिति पनि आउन सक्छ। जहाँसम्म छ तपाईँको जागिर पेसाको सवालको कुरा छ, धेरै प्रकारको शुभ फलहरू प्राप्ति हुनेछन्। यो बेलामा तपाईँलाई सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, जागिर पेसाबाट अत्यन्त राम्रो परिणामहरू आउनेछ। लामो अवधिबाट यदि बेरोजगारी हुनुहुन्थ्यो भने जागिर खोजी गर्नेहरूका लागि मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरूबाट अवसरहरू प्राप्ति हुनेछ। विदेशी संस्थासँग मिलेर कामहरू गर्न सक्नुहुन्छ। यो महिनामा यदि तपाईँको कुनै पद प्रतिष्ठा, उच्च स्थान या लामो अवधिबाट स्यालेरीमा वृद्धि नभएको खण्डमा तपाईँको उन्नति पनि हुनेछ, प्रगति पनि हुनेछ, पदोन्नति पनि हुनेछ, उच्च पद प्रतिष्ठाको प्राप्ति हुनेछ, तलबमा पनि वृद्धि हुने, तलब बढ्ने सम्भावना धेरै छन्। सरकारी क्षेत्र जस्तै आर्मी, पुलिस, देशको प्रतिनिधि, जनता या कुनै पनि क्षेत्रमा जनताको प्रतिनिधि गर्नेहरू, गाउँ टोल समाजको प्रतिनिधि गर्नेहरूका लागि र उच्च पद प्रतिष्ठामा रहेका व्यक्तिहरूका लागि यो बेला 2024 अक्टोबर महिना धेरै शुभ रहेको छ। व्यापारका हिसाबले, व्यवसायका हिसाबले, आफ्नो पर्सनालिटी बिजनेस व्यापारहरू, करियरको हिसाबले तपाईँको लागि आफूले गरेका प्रत्येक कार्यहरू सराहनीय हुनेछन्, अरूले सम्मान गर्नेछन्, राम्रो राम्रो प्रतिफल प्राप्ति हुनेछ। धेरै हौसनु, धेरै खुसी हुनु तपाईँको लागि हानिकारक हुन्छ। फेरि पनि आफ्ना गोपनीयता कार्यहरू अपनाएर रणनीतिक या कूटनीतिक तरिकाले गर्नुपर्ने हुन्छ। आफ्ना कुराहरू सबै व्यक्तिलाई खोल्नु हानिकारक हुनेछ। व्यक्तिगत जीवनमा निर्देशन व्यक्तिहरूलाई कडाइको रूपमा पालना गर्नुपर्ने हुन्छ। यस समयमा तपाईँले कुनै नतिजाहरू वैदेशिक क्षेत्रबाट या बाहिरी क्षेत्रबाट अचानक तपाईँको परिवर्तन हुने, केही राम्रो प्रतिफल आउन सक्ने देखिन्छन्। जीवनमा केही उतार चढाव भए पनि प्रेम सम्बन्धमा राम्रो रहनेछ। व्यवहार व्यवसायमा आफ्नो मनलाई अलिकति नियन्त्रण राखेर अगाडि बढ्नुपर्नेछ। वैवाहिक जीवनमा केही चुनौतीपूर्णता भए तापनि बुद्धिको प्रयोग गरी यदि शान्त स्वभावले अगाडि बढे, एकअर्काको भावनालाई ठेस नपुग्ने तरिकाले प्रेम भावमा रहे तपाईँको लागि अत्यन्त शुभ रहनेछ। यदि आवेशमा आउँदा चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। आफूलाई सम्हाल्न गाह्रो हुनेछ, त्यसकारणले पहिल्यै सजग हुनु राम्रो हुनेछ। स्वास्थ्यको दृष्टिकोणले अलिकति महिना कमजोर छ, खानपिनमा सुधार गर्नुपर्नेछ। पेट या ग्यास्ट्रिक, पाचन क्रिया या उच्च रक्तचाप या कोलेस्ट्रोल र सुगर रोगीहरूले खानपिनमा विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। रोग लाग्न सक्ने सम्भावना छ। योगा, ध्यान, मेडिटेसन तपाईँको लागि अत्यन्त शुभ हुनेछ। पारिवारिक जीवन केही उथलपुथल नहोला भन्न सकिँदैन। शान्ति भङ्ग हुन सक्छ केही समयको लागि मात्र, तर ग्रहले तुरन्त परिवर्तन गर्दाखेरि पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। परिस्थितिमा ध्यान दिनुपर्नेछ। यो महिनाको लागि विद्यार्थीहरूका लागि केही गर्छु भनेर विदेश यात्रा या विदेश ताक्नेहरू, स्थान परिवर्तन या ठाउँ परिवर्तनको लागि महत्त्वपूर्ण हुनेछ। आफ्नो पैतृक स्थानबाट पर बसेर काम गर्नेहरूका लागि सुफलको प्राप्ति हुनेछ। यो महिनामा आफ्नो पढाइलाई भने प्राथमिकता दिएको राम्रो र सङ्घर्ष गरेको राम्रो, त्यसको परिश्रम रिजल्ट तपाईँलाई पोजिटिभ हासिल गर्नुहुनेछ। अध्ययनका लागि विदेशमा बसेर पढ्नेहरू, काम गर्नेहरू या विदेशमा बसेर काम गर्नेहरूका लागि पक्कै पनि मनोकामना पूर्ण हुनेछ। लामो अवधिबाट आश मारिएका सपनाहरू पूर्ण भएर जानेछन्। यसको उत्तरदायीमा तपाईँको व्यक्तिगत जीवनमा विदेशका जाने कार्यहरू सफल हुनेछन्। राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। करियरको दृष्टिकोणबाट यो महिना राम्रो उपलब्धिहरू, जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको लागि दशौं घरमा शुक्र महाराजको पूर्ण तपाईँलाई तेस्रो भावमा दृष्टि रहेको छ, भाग्यस्थानमा रहेर। यस सम्बन्धमा 13 अक्टोबर 2024 को शुक्र ग्रहले चौथो घरमा प्रवेश गर्दा दशौं घरमा पूर्ण दृष्टि रहनेछ। सरकारी क्षेत्रबाट घर, गाडी, जग्गा, जमिन, नयाँ चिजहरू लिने, गहना, भौतिक सुख सुविधाहरू, स्कुल, कलेज र तपाईँलाई कस्मेटिकसँग सम्बन्धित, बुटिकसँग सम्बन्धित, डक्टर पढ्नेहरू, IT पढ्नेहरू, इन्जिनियर पढ्नेहरू यस क्षेत्रमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। 13 अक्टोबर पछिको समयमा शुक्रले चौथो भावमा रहँदाखेरि घरमा उज्जवल भविष्यको शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रतबन्ध आदि कार्य यही अक्टोबरमा हुनेछन्। दुर्गा माताको कृपा पनि प्राप्ति हुनेछ। घर, जग्गा, जमिनसँग सम्बन्धित पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। तपाईँको राम्रो स्थिति छ। जागिरमा पदोन्नति हुनेछ, स्थान परिवर्तन हुनेछ, सबैले सम्मान गरेका छन्। आफूले गरेका काममा सराहनीय शक्तिको प्राप्ति हुने र वरपरका मानिसले पनि तपाईँलाई समर्थन गर्नेछन्। आफ्नो काममा तपाईँको सहकर्मीहरूबाट सहयोग प्राप्ति हासिल गर्न सक्नुहुन्छ। तपाईँको राम्रो प्रदर्शन गर्ने ग्रहले निकै मद्दत गर्नेछ भने 9 अक्टोबरबाट देवगुरु बृहस्पति वक्री रहेर दशम भावमा वक्री रहँदाखेरि प्रवेश गर्दाखेरि तपाईँको आफ्नो परिश्रममा पक्कै पनि राम्रो प्रतिफल आउनेछ। यस रिजल्टलाई तपाईँले बारम्बार आफूले रिसर्च गर्ने कुनै उद्देश्यका तरिकाले काम गर्दाखेरि यसबाट पनि लाभ उठाउन सक्नुहुन्छ। काममा थप सुधार भएर जानेछन्। यसबाट प्रत्यक्ष रूपमा तपाईँलाई धेरै लाभहरू, उन्नतिहरू देखिएका छन् र समयको सदुपयोग गर्नुहोला, राइट टाइममा राइट कामहरू र धेरै प्रशंसा पाउँदा, पदोन्नति पाउँदा आफूले अझै केही गर्छु भन्ने आशहरू, जिज्ञासाहरू बढेर जानेछन्, जसका कारणले तपाईँको लागि धेरै व्यक्तिबाट एउटा प्रशंसा, खुसीहरू र तपाईँलाई तारिफयोग्य काम गरेर अगाडि बढ्न। सरकारी क्षेत्रबाट तपाईँको काम गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने अझै बढी लाभदायक छ। शनि महाराज यो महिनाभरि तपाईँको वक्री रहेर सप्तम भावमा गोचर गर्नेछन्। यसले काममा स्थित केही राम्रो प्रदान गर्ने, पार्टनरसिपको बिचमा पनि राम्रो योगहरू छ। व्यापार, व्यवसाय, कल कारखानाहरूसँग सम्बन्धित, उद्योग धन्दासँग सम्बन्धित शनि महाराजले तपाईँलाई नराम्रो प्रतिफल दिने छैनन्, राम्रै प्रतिफल परिणामहरू दिनेछन्। शनिको गोचर राम्रो रहनेछ। यति बेलाको सातौँ घरमा रहँदाखेरि अक्टोबर महिनामा फाइदाजनक नै हुनेछ, फाइदा पुग्नेछ तपाईँको लागि। आँटे ताकेका कार्यक्रमहरू पनि पूर्ण भएर जानेछन्, जसका कारणले तपाईँले भविष्यमा राम्रै गरेर अगाडि बढ्ने योगहरूको सुरुवात हुनेछ, नयाँ जीवनको सुरुवात हुनेछ। आसमानीका कामबाट, अधुरा रहेका कामबाट पनि केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। शनिदेवलाई तपाईँले शनिबारको दिनमा कालो तिल, तेल, तोरीको तेल, छाता, जुत्ता लगेर कुनै दुखी गरिबहरूलाई शनिदेवको नाममा तपाईँले दान गर्नुभयो। यो दिनमा तपाईँले कुनै वृद्ध आश्रममा गएर भोजनहरू, गरिब दुखीहरूलाई भोजन गरायो भने शनिदेवको वक्री दृष्टि हटेर तपाईँलाई अत्यन्त शुभ फलको प्राप्ति समेत बिस्तारै प्रगति उन्नति हुँदै धैर्यताका साथ सद्भाव कायम गरेर सबैको प्रशंसा प्राप्ति गर्दै व्यापारको सही दिशामा अगाडि बढ्न सक्नुहुनेछ। अब यसै गरी आर्थिक पक्ष, धनको विषयलाई लिएर मैले समेटेको छु। यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने 2024 को मासिक राशिफल अक्टोबर महिनामा आर्थिक पक्षलाई हेर्ने हो भने यो महिनामा 11औं घरमा मङ्गल रहनेछन्। यसले तपाईँको आर्थिक अवस्था अद्भुत राम्रो छ। देवगुरु बृहस्पतिको दृष्टि तपाईँको घरमा रहनेछ, जसका कारणले गर्दा सूर्यपुत्र र शनि र केतु साथमा रहनेछन्। आर्थिक अवस्था सोचेभन्दा राम्रो छ। देश विदेश, अनलाइन, डिजिटल, गुप्तधन, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, भाग्यजिटा, लटरी यो महिनाको उत्तरदायीमा हदसम्म तपाईको लागि जति पनि समस्या थियो आर्थिक पक्षबाट धेरै राहत मिल्नेछ। 20 अक्टोबर 2024 को 12औं घरको मङ्गल प्रवेश गर्नेछन्। यसले अलिकति खर्चको सम्भावनाहरू, अर्कोतर्फ राहुले अलिकति तपाईलाई प्रभाव पारिदिन्छ कि भन्ने कुराहरू देखाएको छ। राहु केतु मङ्गलको अलिकति स्वस्ति शान्ति गरे धेरै राम्रो हुनेछ। अष्टम भावमा रहेको ग्रहले अलिकति जलसँग सम्बन्धित केही प्रभाव पार्न सक्छ भन्ने कुराहरू छ। खर्चको निर्वृत्ति गराउनेछन्। यसमा केही ठुलो चुनौतीको महसुस त हुने छैन, तपाईलाई आत्तिनुपर्ने हतारिनुपर्ने छैन। फेरि पनि आर्थिक पक्षको कारोबार गर्दा कागजी कानुनी रूपमा अलिकति विचार पुर्याएर गरेको कामहरू धेरै राम्रो हुनेछ र जसका कारणले बचत गर्नमा तपाईँ प्रयास गर्नुभयो भने सफल पनि हुन सक्नुहुन्छ। धेरै हदसम्म सफल हुने र खर्चलाई नियन्त्रण राख्न सक्ने र यात्राबाट लाभहरू, यात्रा जुन कार्यको लागि ताक्दै हुनुहुन्छ त्यो सफल हुने र हदसम्म बचत गर्न आर्थिक पक्ष सुधार हुने योगहरू धेरै देखिएका छन् सिंह राशि 2024 को अक्टोबर महिना अङ्ग्रेजी महिना अनुसार। अब स्वास्थ्यको दृष्टिकोणबाट समग्रमा हेर्ने हो भने सिंह राशिलाई अलिकति खानपिनलाई सुधार गर्नुपर्ने अवस्था छ। यो महिनाको प्रारम्भ तपाईँका राशि सूर्य महाराज तपाईँको दोस्रो घरमा बुध केतुको साथ आठौँ भावमा विराजमान रहँदा, केतु महाराज दशौँ घरमा विराजमान रहँदा 11औँ भावमा बस्नेछन्। मङ्गलको पूर्ण दृष्टि रहनेछ, जसका कारणले यस्तो अवस्थामा स्वास्थ्यमा केही समस्याहरू, बाधाहरू, आँखाको समस्याहरू, पेटसँग सम्बन्धित रोगले अलिकति प्रभावित पार्ने भएका कारणले योगा, ध्यान, मेडिटेसन दैनिक रूपमा यसको उत्तरदायी तुला राशिको सूर्यले तपाईलाई प्रवेश गर्दा सूर्य अलिकति नीच राशिमा रहनेछन्, जसका कारणले केही समस्या कम भए तापनि तुला राशिमा नीच राशिमा सूर्यको प्रवेश गर्नु, राजा नीच राशि शत्रु राशिमा प्रवेश गर्नु भनेको अलिकति कमजोर अवस्था पनि स्वास्थ्यले पार्न सक्छ। त्यसकारणले स्वास्थ्यलाई अलिकति प्राथमिकता दिनुपर्ने योगहरू छन्। हदसम्म तपाईँले आफ्नो रिसलाई नियन्त्रण गर्नुहोला। मङ्गल बाह्रौँ भावमा प्रवेश गर्दै गर्दा रगतसँग सम्बन्धित इन्फेक्सनहरू तपाईँलाई अलिकति आउन सक्ने सम्भावना छ। त्यसकारणले तुरुन्तै कुनै डाक्टरको सल्लाह सुझाव लिएर ब्लड चेक गर्दा राम्रो होला। यो पटक चोटपटक अलिकति भए पनि अक्टोबर महिनामा देखिन्छ। सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा अलिकति ख्याल गर्नुपर्ने अवस्था बाटो पार गर्दाखेरि देखिएको छ। त्यस्तो ठुलै समस्या भने देखिँदैन। र दैनिक रूपमा हनुमान बजरङ बाणको पाठ गर्नु, शनिबारको दिनमा छाया दान गर्नुभयो भने पनि त्यो प्रभावहरू, नराम्रो प्रभावहरू हटेर जानेछ। राधेश्याम, हर हर महादेव। अब प्रेम, विवाह, शिक्षा, सन्तानको बारेमा चर्चा गर्ने हो भने र यसमा चाहिँ तपाईँको दाम्पत्य जीवनको बारेमा, प्रेम रिलेसनको बारेमा, सन्तानको बारेमा, शिक्षाको बारेमा देवगुरु बृहस्पति दशौं भावमा रहनेछन्। यो महिनाको प्रारम्भ मङ्गल पाँचौं भावको महाराज पक्ष तपाईँको लागि त्यही थोरै तनाव, उतार चढावहरू, एकार्काप्रतिको थोरै अशुभ प्रभावहरू केही आउन सक्ने योगहरू छन्। नबुझेको शब्दहरूलाई आफूले दोहोरो एकपटक फेरि रिसर्च गरेर, अध्ययन गरेर राम्रो तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। सोच सम्झेर बोलेको राम्रो हुनेछ प्रेम, विवाह र सन्तानको पक्षलाई लिएर। र कसैको भावनाले कसैलाई ठेस पुग्ने कार्यहरू नगरेको राम्रो र अर्को कुरा एकअर्कालाई बुझेर अगाडि बढेको धेरै राम्रो हुनेछ। र यसबाट आवेशमा नआउनुहोला, सकेसम्म स्पष्ट रूपमा बोल्नु नै तपाईँको लागि राम्रो हुनेछ। कुनै पनि मामिलामा समस्या हुने छैन, निरन्तर सफलता प्राप्ति गर्दै अगाडि बढ्न सक्नुहुन्छ। मधुर सम्बन्ध र मधुर वाणीले तपाईँले सबैलाई प्रभावित पार्न सक्नुहुन्छ। 9 अक्टोबर 2024 को देवगुरु बृहस्पति वक्री भएर हदसम्म तपाईँलाई जुन समस्या थियो त्यो समस्यालाई कम गराउनुहुनेछ र तपाईँलाई बिस्तारै एउटा सुधारमा, एउटा पोजिटिभ रिजल्टतिर तपाईँलाई लानुहुनेछ र गुरुको कृपा रहनेछ, जसले गर्दाखेरि आफूलाई धेरै प्रकारका खुसीहरू समृद्धिसँग जोडिन सक्नुहुन्छ र सफलता प्राप्ति पनि हुनेछन्। धनको विषय पनि राम्रो हुनेछ। वैवाहिक, प्रेम, सन्तान, शिक्षामा पनि पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुनेछ। वहीँ तपाईँको लागि खुसीका योगहरू छन्। सम्बन्ध बिस्तारै माया फर्किने योगहरू छ। विवाहित व्यक्तिहरूका लागि राम्रो देखिन्छ भने अविवाहित व्यक्ति यदि हुनुहुन्छ भने उहाँहरूको लागि प्रेम विवाहको या रिलेसनमा हुनुहुन्छ भने उहाँहरूको लागि शुभ रहनेछ। यसबाहेक तपाईँको लागि सातौँ घरमा तपाईँको लागि ग्रहले कुनै पनि आफ्नो दाम्पत्य जीवन सन्तुलन कायम राख्न, परिस्थितिलाई नियन्त्रण गर्न, जीवनसाथीप्रति सद्भाव, प्रेम भावको वृद्धिका साथसाथ जीवनलाई पूर्ण रूपमा आनन्दमय बित्ने योगहरू छन्। अन्त वैवाहिक जीवनमा पनि सुधार भएर जानेछ। 20 अक्टोबर 2024 को मङ्गल बाह्रौँ भावमा प्रवेश गर्दा सातौँ भावलाई र आठौँ भावलाई प्रत्यक्ष रूपमा हेर्नेछ मङ्गलले, जसका कारणले अलिकति तपाईँको श्रीमान या श्रीमती बीचको स्वास्थ्यलाई चाहिँ प्रभाव पार्न सक्छ र आफूलाई पनि हुनसक्छ या श्रीमतीलाई हुनसक्छ। त्यसमा अलिकति मङ्गल ग्रहको मङ्गलबारको व्रत बस्यो, मङ्गलको पूजा गर्यो, हनुमानजीको आराधना गर्यो, हनुमानजीको पूजा गर्यो भने त्यो समस्याहरू कम भएर जानेछ या गणेशको पूजा पनि तपाईँले गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँको लागि अलिकति वैवाहिक जीवनमा अलिकति चिडचिडापनहरू, अलिकति उत्तौलोपनहरू हुन सक्छ। वैवाहिक जीवन एकाअर्काप्रति राहु ग्रहले पनि यो महिनाभरि आठौँ भावमा बस्ने भएका कारणले सूर्य बुधसँग ग्रहण अलिकति ग्रहण दोष बनाउनेछ, जहाँमाथि अलिकति दृष्टि भएका कारणले पारिवारिक बीच र ससुराल पक्षबाट तपाईँको लागि अलिकति मध्य अवस्था आउन सक्ने योगहरू अलिकति पोजिटिभ भन्दा अलिकति नेगेटिभ पक्षमा जान सक्छ। त्यस कारणले गर्दा अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। जबसम्म यी ग्रहहरू यस राशिबाट बाहिर निस्कँदैनन् त्यति बेरसम्म तपाईँले चाहिँ अलिकति धैर्यता केही समयको लागि 10-15 दिनको लागि शान्ति रहनु नै राम्रो हुनेछ। शान्त भएर अगाडि बढ्नु राम्रो छ। दाम्पत्य जीवन पनि अनि त्यसपछि सुधार भएर जानेछ। अब परिवार, साथी, छिमेकी, आफन्त, कुटुम्ब सबै क्षेत्रमा हेर्ने हो भने यति बेलाको ग्रहले तपाईँको लागि चतुर्भावको स्वामी मङ्गल महाराज तपाईँको 12औं 11औं घर, यसले अलिकति धनमा वृद्धि गरिदिनेछ, घर जग्गा जमिन खरिद गर्नेछ, भूमि भवनको लाभ गराउनेछ, कुनै कार बाइक महँगो चिजको वृद्धि गराउनेछ, आफूले खरिद गर्न सक्ने देखिन्छ। देवगुरु बृहस्पति दशम भावमा विराजमान भएर चौथो घरमा भावमा रहँदाखेरि तपाईँको लागि दोस्रो घरमा आउँदाखेरि पारिवारिक सद्भाव यो महिनाको लागि बुध, केतु, सूर्य जस्ता ग्रहहरू दशम भावमा आउँदा पारिवारिक आपसी झगडा, तनावको स्थिति, सहमति भावमा कुनै प्रकारको कुराहरू अलिकति बदलिन सक्ने देखिएका छन्। यसमा अलिकति जोगिनु पर्नेछ। असोज 9 गतेबाट, अक्टोबर 9 गतेबाट तपाईँको लागि हामीले हेर्दाखेरि यहाँ गुरु बक्री हुनेछन्। यस्तो अवस्थामा स्वास्थ्यको पनि तपाईँले अलिकति केयर गर्नुपर्ने अवस्था आउन सक्छ। पेट या नसासँग सम्बन्धित, ब्रेनसँग सम्बन्धित समस्यालाई, नसालाई अलिकति प्रभावित पार्ने या शिक्षालाई प्रभावित पारिदिने, स्कुल कलेजहरू या कुनै सरकारी टिचिङको लागि हेर्ने हो भने अलिकति थोरै प्रभावित हुन सक्ने देखिन्छ। गुरु ग्रह बक्री रहँदाखेरि यसले चाहिँ अलिकति अवस्थालाई बिगार्दिने, खलबलाइदिनेछ, तर अन्य ग्रहहरू निकै पोजिटिभ छन्, तपाईँलाई समर्थन र शक्ति प्राप्ति हुनेछ। 10 अक्टोबरबाट बुद्धि र तपाईँको बुध ग्रहको तेस्रो भावमा, यसले चाहिँ 17 अक्टोबरकोबाट सूर्य तपाईँको तेस्रो भावमा केही समस्याहरू अचम्म कम हुनेछन्। धर्म, कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा अनेक प्रकारका शुभहरू फलहरू प्राप्ति हुनेछ। 20 तारिकबाट तपाईँको कर्कट राशिमा 12औं भावमा प्रवेश गर्दै जाँदा यसले चाहिँ तपाईँको लागि विदेश जाने इच्छाहरू, विदेश जाने सपनाहरू पूर्ण हुनेछ। पारिवारिक समस्याहरू अचम्म कम भएर जानेछन्, तपाईँको समस्याहरू कम भएर जान्छन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र तपाईँको भलाइको बारेमा सोच विचारहरू परिवर्तन हुन सक्छन्। खुसीको योगहरू छन्। जहाँसम्म हुन सक्छ तपाईँको मधुर फलको प्राप्ति हुनेछ। आमा बुबा आदिको स्वास्थ्यमा सुधार हुनेछ। त्यस्तो ठुलो चिन्ता लिनुपर्ने अवस्था कुनै पनि देखिँदैन। यदि तपाईँ कुनै समस्यामा हुनुहुन्छ, बाधामा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ, काम बनेको छैन, अनेक प्रकारको तनावहरू तपाईँले भोग गरिरहनु भएको छ भने बिहिबारको दिनमा केरा भुलेर पनि नखानुहोला। सिंह राशिले बिहिबारको दिनमा केरा खाँदा भगवान विष्णु या तपाईँलाई लक्ष्मीको प्रभाव कमजोर हुन सक्छ र कुनै ब्राह्मण या कुनै पण्डित, कुनै विद्यार्थीहरूलाई 4वटा केरा आफूले नखाइकन अरूलाई खान दिनुभयो भने अत्यन्त राम्रो हुनेछ। आइतबार बिहान 8 बजे अघि नै तपाईँले 9 घडीको तपाईँको लागि विशेष गरेर कुनै सुनको या कुनै गोल्डन कलरको धागोमा तपाईँले चाहिँ घाममा राखेर त्यसलाई चाहिँ तपाईँले केराको बुटोमा लगेर बाँधिदिनु भयो भने सुफल प्राप्ति हुन्छ। मङ्गलबारको दिनमा श्री हनुमान चालिसा, हनुमान बजरङ बाणको पाठ दैनिक रूपमा गर्ने व्यक्तिलाई समस्या अन्त हुनेछन्। मङ्गलबारको दिनमा मन्दिरमा त्रिकोण झन्डाहरू हनुमानजीको नाममा लगेर चढाएर तपाईँले सङ्कल्प गरी चढाएको अवस्थामा अनेक प्रकारका सुफलको प्राप्ति हुनेछ। बाधा, समस्या, सङ्कटहरू हटेर जानेछन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। फेरि पनि तपाईँहरूले चिना टिप्पण कुण्डली देखाउनु परेमा, विवाह व्रतबन्ध गर्नु परेमा, ग्रह शान्ति गर्नु परेमा, स्वस्ति शान्ति आदि गर्नु परेमा, घरको वास्तु, जमिन जग्गा भूमिसँगको वास्तुहरू, देश विदेशका बारेमा बुझ्न खोज्नुहुन्छ, रिलेसनसँगको सम्बन्धको बारेमा बुझ्न खोज्नुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ या 9840603325 मा